नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 7 को नेपाली विषय शिक्षण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। त प्यारा भाइ बहिनीहरू, आज हामी कक्षा 7 को पाठ 3 पृष्ठ 15 मा सङ्गृहित धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक विषयवस्तुमा आधारित वस्तुपरक निबन्ध जनकपुरधाम लिएर उपस्थित भएका छौँ। त भाइ बहिनीहरू, हामी आज यसै विषयमा चर्चा गर्नुभन्दा पूर्व आजको पाठ जुन निबन्ध रहेको छ, यो निबन्ध के हो त, यस विषयमा हामी छोटो चर्चा गर्नेछौँ। निबन्ध नेपाली साहित्यमा लेखिने विविध साहित्यिक विधाहरूमध्ये विविध विषय र विषयहरूमाथि लेखकको विचार प्रस्तुत गर्न मिल्ने एक साहित्यिक विधा हो निबन्ध। त भाइ बहिनीहरू, प्रयोगात्मक नेपाली शब्दकोशका अनुसार बन्ध मूल शब्दमा नि उपसर्ग जोडिएर बनेको यो तत्सम शब्द हो। त भाइ बहिनीहरू, यो निबन्ध शब्द शब्दवर्गका हिसाबले नाम शब्द हो। कुनै वस्तु, विचार तथा भावको श्रृङ्खलाबद्ध अभिव्यक्ति भएको गद्य रचनाको एक विधा प्रबन्ध नै निबन्ध हो। यस्ता प्रकारका अभिव्यक्तिहरूलाई श्रृङ्खलाबद्ध रूपमा रचना गर्ने व्यक्ति निबन्धकार हुन्। भाइ बहिनीहरू, भाव, विचार आदिलाई सिलसिलाबद्ध अभिव्यक्ति दिने काम निबन्धन अर्थात् निबन्ध लेखन हो। निबन्धमा कलात्मक रूपमा उत्पन्न भएका विचारलाई शीर्षकमा केन्द्रित रहेर मिठासपूर्ण शैलीमा भाव प्रवाहित गरिन्छ। ज्ञान, विद्वता तथा हार्दिकतापूर्ण विचार तथा अभिव्यक्तिका माध्यमबाट भाव, शिल्प तथा शैलीमा शीर्षकका अर्थात् शीर्षकमा केन्द्रित रही विचारहरू प्रस्तुत गरिन्छ। कला, संस्कृति, संस्कार, परम्परा, प्रकृति, भूगोल, इतिहास, विज्ञान, गणित, मानव समाज, चाडपर्व, रोग व्याधि, समाज लगायतका असीमित क्षेत्रमा गद्यका माध्यमबाट चित्रात्मक अभिव्यक्तिहरू पस्कँदै पाठकका सामु प्रस्तुत गरिन्छ। भाइ बहिनीहरू, निबन्ध लेखनले शीर्षकको भाव अनुसार अग्रगामी चेतना प्रभावित गरिरहेको हुन्छ। त भाइ बहिनीहरू, यो निबन्धलाई हामीले जुन ढङ्गले परिभाषित गर्यौँ, यसलाई नेपाली र पाश्चात्य अर्थात् भनौँ पूर्वीय र पाश्चात्य साहित्यकारहरूले पनि आफ्नो ढङ्गले परिभाषित गर्नुभएको छ। म भाइ बहिनीहरू समक्ष केही हाम्रा पूर्वीय र पाश्चात्य विद्वानहरूको परिभाषा राख्न गइरहेको छु। निबन्धलाई परिभाषित गर्नका लागि साहित्यमा विशिष्ट योगदान पुर्याउने स्रष्टाहरूले विभिन्न कोणबाट मूल्याङ्कन गरेका छन्। गद्यात्मक शैलीमा सृजित जीवन र जगत सम्बन्धी अनुभव अनुभूतिलाई लेखकीय विचार प्रवाहका माध्यमबाट पाठक समक्ष पुर्याउने निबन्धलाई नेपाली साहित्य आकाशका पूर्ण नक्षत्रका रूपमा रहेका सरस्वतीका वरदपुत्र स्रष्टाहरू लगायत विश्वका विभिन्न भाषाका विद्वानहरूले यसरी परिभाषित गरेका छन्। तीमध्ये नेपाली साहित्यका उज्ज्वल नक्षत्र महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो निबन्ध टेबुल गफ होइन हो, यो निबन्ध टेबुल गफ हो, चस्मादार अध्यापकको व्याख्यान होइन, न त बमन वेदान्त, यसमा ठर्रोपना हुँदैन, यो लच्किन्छ र घनिष्ठतातिर ओर्लिन्छ भनेर परिभाषित गरेका छन्। त्यसैगरी नेपाली साहित्यका हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालका शब्दमा कुनै विषयमा आफूले जानेको, सोचेका तथा लागेका कुरा रसिलो पाराले प्रकट गर्ने छरितो गद्य नै निबन्ध हो भनेर भनेका छन् भाइ बहिनीहरू। त्यसैगरी म केही पाश्चात्य नेपाली भाषाविदहरू, माफ गर्नुहोला, म पाश्चात्य भाषाविदहरूले यो निबन्धलाई अर्थात् पाश्चात्य विद्वानहरूले निबन्धलाई कसरी परिभाषित गर्नुभएको छ केही व्यक्तित्वहरूको यहाँ परिभाषा सुनाउन गइरहेको छु। निबन्ध एक प्रकारको आत्मप्रकाशनको प्रयत्न हो। छरिएका चिन्तनहरूको प्रस्तुति नै निबन्ध हो। विचार, उद्धरण र कथाहरूको सम्मिश्रण नै निबन्ध हो भनी मोन्तियरले परिभाषित गरेका छन् निबन्धलाई भाइ बहिनीहरू। त्यसै गरी निबन्ध छरिएको चिन्तन हो भनेर फ्रान्सिस बेकनले भनेका छन्। त्यस्तै गरी जोन्सनले लेखकको स्वतन्त्र चिन्तनको सृजनात्मक परिणति नै निबन्ध हो भनेर भनेका छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, निबन्ध यसरी विभिन्न पूर्वीय तथा पाश्चात्य विद्वानहरूले जुन ढङ्गले निबन्धलाई परिभाषित गर्नुभएको छ, यो निबन्ध विषय, स्रोत र चाहिने अर्को शैलीका हिसाबले विभिन्न किसिमका हुन्छन्। त्यस विषयमा पनि हामी छोटो चर्चा गर्नेछौँ। यसरी विषय र शैलीका आधारमा निबन्धहरू वर्णनात्मक हुन्छन् भाइ बहिनीहरू। त्यसै गरी अर्को विवरणात्मक पनि निबन्ध हुन्छन् त अर्को विचारात्मक निबन्ध पनि हुन्छ, भावनात्मक निबन्ध, त्यसै गरी विश्लेषणात्मक निबन्ध अनि वस्तुपरक निबन्ध र आत्मपरक निबन्ध। त्यसै गरेर विशेष स्रोतका आधारमा निबन्धहरू धार्मिक हुन्छन्, सांस्कृतिक हुन्छन् र ऐतिहासिक पनि हुन्छन् भाइ बहिनीहरू। आखिर जे जस्तो निबन्धहरू भए पनि हामी हाम्रो कक्षामा विशेष गरी दुई खालका निबन्धहरूको अध्ययन गर्छौँ भाइ बहिनीहरू। हामी विशेष स्रोतका आधारमा जे जस्ता भए पनि त्यसलाई प्रस्तुत गर्ने शैलीका आधारमा एक वस्तुपरक निबन्ध र दुई आत्मपरक निबन्ध भनेर हामी अध्ययन गर्छौँ। त भाइ बहिनीहरू, अहिले आज हामी जुन निबन्धका बारेमा छलफल गर्न गइरहेका छौँ, चर्चा गर्न गइरहेका छौँ वा भनौँ अध्ययन गर्न लागिरहेका छौँ, त्यो निबन्ध विषयका हिसाबले धार्मिक, सांस्कृतिक र ऐतिहासिक हो भने यो प्रस्तुतिका हिसाबले यो वस्तुपरक निबन्ध हो भाइ बहिनीहरू। भाषा शैलीका हिसाबले यो वस्तुपरक निबन्ध हो। त वस्तुपरक निबन्ध भनेको के हो त, यसबारे पनि छोटो चर्चा गर्नेछौँ। वस्तुपरक निबन्ध त भाइ बहिनीहरू वस्तुमा आधारित, भावनामा नभएर तथ्यसँग सम्बन्धित, तथ्यपूर्ण, मूर्त, ठोस, तात्विक, व्यक्तिगत भावना वा आग्रहबाट मुक्त, वस्तुनिष्ठ पक्षहरूमा रहेर लेखिने निबन्धहरू वस्तुपरक निबन्ध हुन् भाइ बहिनीहरू। त्यसमा म बङ्ग्याएर मेरो भावनाले म यसलाई यसरी प्रस्तुत गर्छु भनेर भनिँदैन। त्यसलाई त्यो जस्तो वस्तु छ यथार्थमा देख्दा भित्री गुणले बाहिरी रूपले त्यही कुरा मात्र त्यसमा व्यक्त गरिन्छ भाइ बहिनीहरू। वस्तुपरक निबन्धमा व्यक्त गरिएका हुन्छन्। त्यसको लागि हामीलाई ज्ञानको आवश्यकता पर्छ, त्यसको लागि हामीलाई खोजको आवश्यकता पर्छ भाइ बहिनीहरू। ती तथ्यहरूलाई सँगालेर हामीले एउटा क्रमबद्ध र पूर्ण गद्य संरचना तयार गर्यौँ भने त्यो वस्तुपरक निबन्ध हुनेछ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यस्ता निबन्धहरूमा प्रथम वा द्वितीय पुरुषका सर्वनामहरू म, हामी, तिमीको न्यून प्रयोग भएको पाइन्छ। यसमा वर्णन हुन्छ, विवरण हुन्छ, विश्लेषण प्रदान हुन्छ भाइ बहिनीहरू। हो, यसरी वस्तुनिष्ठ भएर तथ्यमा आधारित हुँदै लेखिने जो निबन्ध छ त्यसलाई हामी भाइ बहिनीहरू हामी त्यसलाई वस्तुपरक निबन्ध भनेर भन्छौँ। त जनकपुरधाम पनि एउटा वस्तुपरक निबन्ध हो भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी निबन्धको चर्चा गरिसकेपछि हामीले यो चर्चा गर्न पनि छोड्नु हुँदैन भन्ने हामीलाई लाग्छ। किनभने भाइ बहिनीहरूले यो जनकपुरधाम पढ्नुको अर्थ जनकपुर जस्तै अन्य शीर्षकहरूमा वा विषयवस्तुहरूमा निबन्ध लेखन गर्न पनि सक्नु हो। त भाइ बहिनीहरू, त्यसैले यो निबन्धको संरचना कस्तो हुन्छ यसमा पनि हामी अति संक्षिप्त चर्चा गर्नेछौँ। त भाइ बहिनीहरू, निबन्ध संरचनागत हिसाबले निबन्धका मुख्यतः तीन भागहरू हुन्छन्। यसको सुरु भाग, प्रारम्भिक भाग, अर्थात् यसलाई हामी आदि भाग भनेर भन्छौँ। मूलत विषयवस्तुलाई चिनारी दिने, त्यो विषयवस्तुका बारेमा संक्षिप्त जानकारी दिने हेतुले यो आदि भाग हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरेर मध्य भाग, अर्थात् यो महत्त्वपूर्ण भाग हो भाइ बहिनीहरू। यस भागमा हामीले आफ्नो विश्लेषणात्मक तरिकाले आफूले सङ्कलन गरिएका सम्बन्धित विषयका तथ्यहरूलाई क्रमबद्ध रूपमा वर्णन गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, यस भागमा मुख्य विषयवस्तुहरूलाई, टिपोट गरिएका विषयवस्तुहरूलाई वाक्य गठन र अनुच्छेद गठनमा हामी लेख्ने गर्छौँ। त भाइ बहिनीहरू, यो जुन दोस्रो भाग भनेर हामीले दोस्रो भाग वा मध्य भाग भनेर हामी जो चर्चा गरिरहेका छौँ, त्यो मध्य भाग एउटा अनुच्छेदको हुनुपर्छ भनेको चाहिँ होइन। आवश्यकता अनुसार, विषय प्रसङ्ग अनुसार हामीले आवश्यकता अनुसारका अनुच्छेदहरू त्यसमा तयार गर्न सक्छौँ। र अन्तिम अनुच्छेद जुन सारको रूपमा रहेको हुन्छ, निचोडको रूपमा रहेको हुन्छ, निबन्ध पनि स्रोतका हिसाबले, विषयका हिसाबले त्यसलाई हामीले सन्देशमूलक बनाउन सक्छौँ। मूलत हामीले माथि उल्लेख गरिएको पहिलो अनुच्छेद, पहिलो भागमा, मध्य भागमा उल्लेख गरिएका जुन विषयवस्तुहरू छन् त्यसलाई सरसर्ती संक्षेपमा लेख्दै यसलाई सन्देशमूलक बनाउन सकिन्छ र यसलाई हामीले निबन्धको अन्तिम भाग भनेर बुझ्न सक्छौँ। यसरी हामीले यो एउटा पूर्ण गद्य र संरचना भएकोले गद्य संरचनाहरू विषय प्रसङ्ग अनुसार विभिन्न अनुच्छेदहरूमा लेख्ने गरिन्छ। यसरी लेखिसकेपछि एउटा पूर्ण निबन्ध चाहिँ तयार हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यसरी निबन्ध संरचना गर्दा केही कुराहरूलाई हामीले अवश्य ध्यान पनि दिनुपर्छ। निबन्ध कोठामा बसेर लेख्ने सहज विधा पनि होइन भाइ बहिनीहरू। कतिपय आत्मपरक निबन्धहरू कोठामा बसेर लेख्न पनि सकिएला, तर वस्तुपरक निबन्धहरू लेख्दा भने हामीले सम्बन्धित क्षेत्रको क्षेत्र भ्रमण, विभिन्न स्रोतहरूबाट तथ्यपूर्ण सामग्रीहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसैले निबन्ध लेख्दा सबभन्दा पहिले हामीले निबन्ध लेखिने विषयसँग सम्बन्धित वा आवश्यक बुँदाहरू सङ्कलन तथा टिपोट गर्नुपर्छ। दोस्रोमा, बुँदाहरू आफ्नो अध्ययन, अनुभव, चिन्तन, विचार र कल्पनाका आधारमा तयार पार्नुपर्छ। तेस्रो नम्बरमा निबन्धका भागअनुसार सङ्कलित बुँदाहरूलाई आदि, मध्य र अन्त्यमा छुट्याउनुपर्छ। चौथोमा, भाव वा विचार मिल्ने बुँदाहरूलाई वाक्य गठनमा क्रमबद्ध राखी एउटा अनुच्छेद निर्माण गर्नुपर्छ, अर्थात् आवश्यकता अनुसार अनुच्छेदहरू निर्माण गर्दै जानुपर्छ। त्यसैगरी 5 नम्बरमा तयार पारिएको बुँदा र अनुच्छेदको खेसरालाई साफी गरी अन्तिम रूप दिनुपर्छ। त भाइ बहिनीहरू, पक्कै पनि भाइ बहिनीहरूलाई निबन्ध के हो, निबन्ध के कस्ता हुन्छन् र निबन्ध कसरी लेख्ने, लेख्दा के के कुरामा ध्यान दिने भन्ने बारे केही जानकारी भयो भन्ने मैले आशा गरेको छु। त भाइ बहिनीहरू, अब हामी कक्षा 7 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा सङ्गृहित वस्तुपरक निबन्ध जनकपुरधामका बारेमा चर्चा गर्न गइरहेको छु। जनकपुरधाम नेपालका पशुपतिनाथ, स्वयम्भूनाथ, लुम्बिनी आदि जस्तै जनकपुरधाम पनि एक प्रसिद्ध धार्मिक स्थल हो। यो धार्मिक स्थल प्रदेश नम्बर 2 को हालको राजधानी जनकपुरमा रहेको छ। जनकपुर धनुषा जिल्लाको सदरमुकाम हो भाइ बहिनीहरू। अत यसको हिन्दू धार्मिक एवं पौराणिक महत्त्व रहेको छ। विषयका आधारमा यो निबन्ध धार्मिक तथा पौराणिक हो भने लेखन शैलीका आधारमा यो वस्तुपरक निबन्ध हो। यो मन्दिर टिकमगढकी महारानी वृष भानुकुमारीले 9 लाख रुपियाँ खर्चेर निर्माण गर्न लगाएकी हुन्। त्यसैले यो मन्दिरलाई नौलाखा मन्दिर पनि भनिन्छ भाइ बहिनीहरू। यो मन्दिरको प्रतिष्ठा विक्रम सम्वत 1967 साल माघ 28 गते तदनुसार 11 फरवरी 1911मा भएको हो। फेरि एकपटक यो प्रतिष्ठाको मिति याद गरौँ है त भाइ बहिनीहरू। यो मन्दिरको प्रतिष्ठा विक्रम सम्वत 1967 साल माघ 28 गते तदनुसार 11 फरवरी 1911मा भएको हो। भाइ बहिनीहरू, यसरी वस्तुपरक निबन्धमा हामीले केही तथ्यहरूलाई, खास तथ्यहरूलाई समेट्नुपर्ने हुन्छ, जुन कुरा मैले भाइ बहिनीहरूलाई यहाँ दोहोऱ्याएर भने, जसको प्रतिष्ठा वा स्थापना, जसमा चाहिँ देव देवादि राखेर राखिने जो काम छ, प्रतिष्ठा गर्ने काम छ, त्यो काम चाहिँ 1967 साल माघ 28 गते, अर्थात् त्यसलाई इस्वी सम्वतमा पनि यहाँ उल्लेख गरिएको छ, 11 फरवरी 1991 भएको हो। त भाइ बहिनीहरू, यसरी तथ्यमा आधारित छ भनेर यसले पनि पुष्टि गरेको छ। जानकी मन्दिर राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा त्यत्तिकै प्रख्यात छ। यो भव्य मन्दिरको कलाकारिता बेजोड नमुनाको रूपमा रहेको छ। यो मन्दिरलाई मुगल शैलीमा निर्मित वास्तुकलाको सुन्दर नमुनाको रूपमा लिन सकिन्छ। त भाइ बहिनीहरू, मन्दिर वा भवनहरू विभिन्न शैलीमा बन्छन्, जस्तो शिखर शैली, त्यसै गरेर अहिले यहाँ मुगल शैलीको कुरा आयो, त्यसै गरेर हाम्रा हिन्दू मन्दिरहरू प्यागोडा शैलीमा निर्मित भएको हामी पाउँछौँ। यो पनि एउटा शैलीको नाम, मन्दिर बनेको शैलीको नाम एउटा तथ्यमा आधारित छ। यो क्षेत्र भ्रमण गरेर त्यहाँ देखिएको शैली जे हो त्यही लेखिएको छ। यसरी तथ्यमा आधारित हुँदै यो हाम्रो चाहिँ जनकपुरधाम निबन्ध लेखिएकोले फेरि म भन्छु भाइ बहिनीहरू, यो वस्तुपरक निबन्ध हो। यो मन्दिरलाई मुगल शैलीमा निर्मित वास्तुकलाको सुन्दर नमुनाको रूपमा लिन सकिन्छ। बाहिरी र भित्री गरी यो मन्दिर दुई भागमा विभाजित छ। बाहिरी भागले मुख्य मन्दिरलाई घेरेर राखेको देखिन्छ। भित्री मन्दिरको चारैतिर खुल्ला प्राङ्गण छ। मुख्य मन्दिर नै यो भित्री मन्दिर हो भाइ बहिनीहरू। मुख्य मन्दिरमा मूल्यवान सङ्गमरमर ओछ्याइएको छ। मन्दिरको मूल द्वार पूर्वतिर रहेको छ। त्यस्तै उत्तरतिरको ढोकामा दुईवटा सिंहका प्रस्तर मूर्तिहरू आकर्षक ढङ्गले राखिएका छन्। मन्दिरभित्रका रामसीताका मूर्तिहरू सेता सङ्गमरमरद्वारा निर्मित छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यहाँ पनि जनकपुर मन्दिरको वस्तुस्थितिका बारेमा तथ्यपरक ढङ्गले जे छ र जे देखिएको छ त्यही वर्णन गरिएको छ। फेरि यसले के भन्छ त भन्दाखेरि यो एउटा वस्तुपरक निबन्ध हो। यसमा भावनामा बहकिएर व्याख्या वर्णन पाइँदैन भाइ बहिनीहरू। यदि भावनामा बहकिएर व्याख्या वर्णन गरिएको भए हामी त्यसलाई आत्मपरक निबन्ध भन्न सक्थ्यौँ। त्यसमा प्रथम पुरुष हाबी हुन्थ्यो। अहिले यो तृतीय पुरुषमा लेखिएको छ भाइ बहिनीहरू। प्यारा भाइ बहिनीहरू, जनकपुरधाम त्रेतायुगको आदर्श पुरुष राम र पतिव्रता नारी सीताको जीवन कथासँग सम्बन्धित छ। अयोध्या निवासी भगवान रामको विवाह मिथिलाका राजा जनककी छोरी सीतासँग भएको थियो। राम र सीताको कथा आदर्शमय मानिन्छ र बडो श्रद्धा र भक्तिले पढिन्छ भाइ बहिनीहरू। रामायणमा जनकपुरको प्रसङ्ग ज्यादै रोचक र आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। जनकपुरमा राजा जनककी छोरी सीताको स्वयंवर समारोह धुमधामसँग सम्पन्न हुँदै थियो। स्वयंवर हेर्न पनि अयोध्याबाट राम र लक्ष्मण पनि गुरु विश्वामित्रका साथ जनकको दरबारमा आएका थिए। राजा जनकले सीताको स्वयंवरमा एउटा शर्त राखेका थिए। जुन वीर पुरुषले राजमहलमा राखिएको शिवधनुषमा ताँदो चढाउन सक्छन्, तिनै भाग्यशाली पुरुषलाई सीताले वरमाला पहिर्याइदिनेछिन्। अर्थात् म त्यस्तो पुरुषलाई मेरी छोरी दिनेछु जसले शिवधनुष उठाएर ताँदो चढाउन सक्छ। स्वयंवरमा आफ्नो पराक्रम देखाउन विभिन्न देशका राजा एवं राजकुमारीहरूको उपस्थिति थियो। सबैले आफ्नो पुरुषार्थ देखाउन थाले। लङ्काका राजा रावण जस्ता नाम कहलिएका वीरहरूले समेत शिवधनुषलाई हल्लाउन समेत सकेनन्।
अन्त्यमा रामले सजिलैसँग शिवधनुष उठाई ताँदो चढाएर 6 कोस टाढासम्म पुग्ने गरी तीर फ्याँक्न सफल भए। त भाइ बहिनीहरू, यो जुन कथामा रामले शिवधनुष उठाएर ताँदो चढाई 6 कोस टाढा पुग्ने गरी फ्याँक्न सफल भए भनेर यो कथामा सुनिए तापनि कुनै कुनै राम कथामा भगवान रामले शिवधनुष उठाएर ताँदो चढाउन लाग्दा धनुष 3 टुक्रा भई भाँचिएको भन्ने पनि लेखिएको पाइन्छ भाइ बहिनीहरू। जे भए पनि त्यहाँका नाम चलेका वीर पुरुषहरूले शिवधनुषलाई उठाउन सकेनन्। अन्ततः रामले शिवधनुषलाई सजिलै उठाए र राजा जनकको शर्त अनुसार रामलाई आफ्नी छोरी सीता दिन उनी तयार भए। भाइ बहिनीहरू, राम शिवधनुष उठाउन सफल भएपछि राजा जनकको शर्त अनुसार सीताले रामलाई वरमाला पहिर्याइदिन्। यसरी राम र सीताको स्वयंवर सम्पन्न भयो। आज त्यही जनकपुरमा धार्मिक तथा सांस्कृतिक तथा ऐतिहासिक एवं पुरातात्विक महत्त्वको जानकी मन्दिरले जनकपुरको सौन्दर्यलाई थप आकर्षण प्रदान गरेको छ। जनकपुरलाई तीर्थस्थलको रूपमा लिइँदै यसलाई जनकपुरधाम भनेर भनिएको हो। यहाँको सरसुविधा, रहनसहन, दिनादिन बढ्दो बजार, यातायातमा रेलवे, हवाई मार्ग, सडक मार्ग आदिको सुविधाले यो धाम तथा जनकपुरलाई धार्मिक र शैक्षिक दुवै दृष्टिकोणबाट एक ऐतिहासिक सहरको रूपमा लिन सकिन्छ। भाइ बहिनीहरू, एकैछिन है त भाइ बहिनीहरू, म यहाँभन्दा अलिकति अगाडिको प्रसङ्ग लिन्छु। कुरा के भन्दा भने नि, वस्तुपरक निबन्ध भए पनि कथाका रूपमा कथा छोटा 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 कथाहरू पनि आउन सक्छन् भन्ने जो हाम्रा विद्वानहरूले परिभाषामा चर्चा गर्नुभएको थियो, त्यो प्रसङ्ग हामीले राम र सीताको स्वयंवरको कथा यहाँनिर हामीले अध्ययन गऱ्यौँ। यद्यपि अहिले हामी जनकपुरधाम शीर्षकको प्रबन्ध अर्थात् निबन्ध चाहिँ हामी यहाँ पढिरहेका छौँ। त भाइ बहिनीहरू, यसपछि त्यहाँका अन्य तथ्यगत कुराहरू र त्यहाँका वर्तमान अवस्थितिहरू, वर्तमान अवस्थाहरूका बारेमा पनि यहाँनिर चर्चा भएको पाइन्छ। त्यसकारण विद्यमान अवस्थामा जे जस्ता कुराहरू छन्, अर्थात् हामी त्यहाँ जाँदा जे जस्ता कुराहरू छन् तिनै कुराहरूलाई यहाँनिर वर्णन गरिएकोले फेरि म भन्न गइरहेको छु, यो एउटा वस्तुपरक निबन्ध हो। त भाइ बहिनीहरू, हामीले निबन्ध लेख्दा वस्तुपरक वा आत्मपरक कसरी लेख्ने, कुन शैलीमा लेख्ने, यो शैली पनि हामीले निबन्ध अध्ययन गर्दा गर्दै सिकिराख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ कसैले म एउटा कथा थपिदिन्छु, अर्थात् मलाई आज यो मन लागेको छ, यो विचार आएको छ, यसमा ठ्याक्क राखिदिन्छु नि भनेर चाहिँ भन्न पाउँदैन भाइ बहिनीहरू। त्यो कुन शैलीमा लेख्ने, त्यो शैली निर्धारण भइसकेपछि सोही शैलीका गुणहरूलाई, सोही शैलीका लक्षणहरूलाई हामीले समावेश गर्दै लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस जनकपुरधाम निबन्धले भाइ बहिनीहरूलाई त्यहाँका तथ्यपरक कुराहरूको बारेमा एकातिर जानकारी दिँदै गइरहेको छ भने भोलि हामीले यस्तै प्रकारका निबन्ध कसरी लेख्ने त हो, त्यसका बारेमा पनि यसको बनावट ढाँचालाई हामीले हेर्दै, यहाँका शैलीहरूलाई हेर्दै हामीले त्यसैको चाहिँ नक्कल गर्दै, अनुसरण गर्दै हामीले अर्को निबन्ध तयार गर्न सक्छौँ। मैले अघि भने जनकपुरलाई तीर्थस्थलको रूपमा लिइँदै यसलाई जनकपुरधाम भनेर भनिएको हो। यहाँको सरसुविधा, रहनसहन, दिनादिन बढ्दो बजार, यातायातमा रेलवे, हवाई मार्ग, सडक मार्ग आदिको सुविधाले यो धाम तथा जनकपुरलाई धार्मिक र शैक्षिक दुवै दृष्टिकोणबाट एक ऐतिहासिक सहरको रूपमा लिन सकिन्छ। यो सहर उद्योग व्यवसायको हिसाबले पनि अग्र स्थानमा रहेको छ भाइ बहिनीहरू। जानकी मन्दिरको हाताभित्र अहिले आएर सीताको स्वयंवरको सम्झनाका लागि निर्माण गरिएको विवाह मण्डपलाई बडो आकर्षक रूपले सिँगारिएको छ। विवाह मण्डपभित्रै सीता स्वयंवरका अवसरमा आएका जन्तीहरूको प्रतीकका रूपमा ससाना मूर्तिहरू पनि स्थापना गरिएका छन्। खास गरी रामनवमी र विवाह पञ्चमीका मेलामा देश र विदेशबाट ठूलो सङ्ख्यामा मानिसहरू यहाँ तीर्थाटनका लागि आउने गर्छन्। भाइ बहिनीहरू, तीर्थाटन अर्थात् तीर्थयात्राका लागि आउने गर्छन्। त भाइ बहिनीहरू, अब हामी यो निबन्धको अन्तिममा आइपुगेका छौँ। यहाँका थुप्रै तलाउहरूमध्ये धनुष सागर र गङ्गा सागरको विशेष धार्मिक महत्त्व रहेको छ। त्यसैले यहाँ आएका भक्तजनहरू ती सागरमा नुहाई पुण्य आर्जन गर्छन्। आत्मज्ञानी याज्ञवल्क्य ऋषिको आश्रमका रूपमा चिनिने ज्ञानकूप पनि जनकपुरको एक महत्त्वपूर्ण स्थल मानिन्छ। प्राचीन कालमा याज्ञवल्क्य ऋषिले शिष्यहरूलाई शिक्षा प्रदान गरेकोले यस स्थलको शैक्षिक महत्त्व उत्तिकै छ। त भाइ बहिनीहरू, यसरी जनकपुरधाम सीताको जन्मभूमि एवं माइती घरको रूपमा प्रख्यात यो भूमि पौराणिक, धार्मिक एवं सांस्कृतिक धरोहरको रूपमा रहेको छ। हाम्रो सांस्कृतिक सम्पदा एवं राष्ट्रिय विभूति राजर्षि जनकको महानता र सीताको आदर्शले पूर्ण जनकपुरधामको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। त भाइ बहिनीहरू, अन्तिममा यहाँनिर हाम्रो संस्कृतिको संरक्षणको सन्देश चाहिँ यसले दिएको छ। मैले अघि भने, हामीले सारमा निबन्धलाई सन्देशमूलक ढङ्गले अन्त्य गर्न सक्छौँ। त भाइ बहिनीहरू, आज हामीले विषयका हिसाबले धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक निबन्धलाई चर्चा गऱ्यौँ। त भाइ बहिनीहरूले यस निबन्धलाई जस्तै हाम्रै किर्तिपुरको बाघ भैरव मन्दिरको पनि खोजबाट निबन्ध तयार गर्न सक्छौँ। त्यही निबन्ध तयार गर्ने गृहकार्य दिँदै मलाई प्राविधिक मित्रले समय सकिएको सङ्केत गरिसक्नु भएको छ। त्यसैले म अर्को साता यसै समय पुनः भेट्ने बाचासहित मेरा प्राविधिक मित्रलाई धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जजलपा, यहाँहरूको दिन शुभ रहोस्।